हरेकले चाहिँ यस्ता संस्थालाई चाहिँ हल्लाउने, सरकार मन्त्री त्यसपछि व्यवस्था परिवर्तन भएपछि हल्लाउने, हल्लाएपछि जे खस्यो त्यो उठाउने, बाँकी दोस्रो दिन तेस्रो दिनका लागि।
पैसा खाने को हो? कमिसन खाने। त्यसकारण यो विषय सभापतिज्यू कडा निर्देशन जानुपर्छ।
यसमा मन्त्रालयको स्पष्ट कार्ययोजना, हामी कति महिनाभित्र के काम गर्छौँ भन्ने आयो भने बल्ल त्यसमा
वास्तवमा सरकारकै दृष्टिकोण के हो त?
कानुन बमोजिम दिनुपर्छ, यसरी यो शर्तमा दिनु भनेर चाहिँ एउटा निर्णय हुनुपर्ने, कानुन बमोजिम निर्णय हुनुपर्ने यो आवश्यकता चाहिँ देखिन्छ। पहिलो कुरा म यति भन्न चाहन्छु। दोस्रो कुरो म के भन्न चाहन्छु भने यो तारागाउँ विकास समितिको बारेमा सार्वजनिक चर्चा परिचर्चा लगातार चलिरहेका छ। मन्त्रीहरू, व्यवस्थाहरू, सरकारहरू फेरिँदाखेरि चाहिँ फाइल झिकाउने, समितिमा पनि फाइल झिकाउने, मन्त्रालयमा पनि फाइल झिकाउने, निर्देशन पनि दिने, गाइडलाइन पनि दिने भन्ने किसिमको कुरो चाहिँ हामी देख्दै आएका छौँ। मेरो घर पहिले चाहिँ पहाडमा चाहिँ डडेलधुरा हो, त्यहाँ मेरो गाउँमा अलिअलि आँप हुन्छ। अब यस्तो प्रोफेसनल आँप त होइन, प्रोफेसनल खेती त आँपको होइन, सार्वजनिक रूपमा आँपको रूपमा चाहिँ कहिलेकाहीँ आँप हुन्छ। हामी केटाकेटी हुँदाखेरि हरेक दिन बिहान गएर आँप हल्लाउँथ्यौँ, केही खस्यो आँप भनेपछि खायो हिँड्यो। त्यसै गरेर हरेकले चाहिँ यस्ता संस्थालाई चाहिँ हल्लाउने, सरकार मन्त्री त्यसपछि व्यवस्था परिवर्तन भएपछि हल्लाउने, हल्लाएपछि जे खस्यो त्यो उठाउने, बाँकी दोस्रो दिन तेस्रो दिनका लागि रहिरहन्छ भन्ने अर्थमा पनि चाहिँ हामी कहाँ यस्ता संस्थाहरूलाई चाहिँ लिने गरेर देखिन्छ। यसका बारेमा हात हाल्ने हो भने दिगो किसिमले, भरपर्दो किसिमले कानुन समेत सरकारलाई तुरन्त बनाऊ, यति दिनभित्र कानुन बनाऊ, त्यसपछि मात्रै यो कानुनमा टेकेर तपाईँहरू चाहिँ यो तारागाउँ विकास समिति मात्रै होइन, अर्को समिति अर्को ठाउँमा पनि चाहिँ सार्वजनिक जग्गा होला, कुनै संस्थाको जग्गा होला, धेरै ठाउँमा चाहिँ तपाईँहरूले देख्नुभयो भने कौडीको भाउमा, यहाँ त 10 लाख भनेको छ, मूल्य भनेको छ, कुनै कुनै ठाउँमा त कै रोपनी नेपालको चाहिँ सबभन्दा ज्यादा टुरिस्ट पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण जग्गाहरू कहीँ सगरमाथाको नजिक छ कि कहीँ कई वर्षदेखि चाहिँ सञ्चित हाम्रो राष्ट्रिय सम्पत्ति केही लाख रुपियाँ, केही हजार रुपियाँ महिनाको दिने गरेर यसरी चाहिँ मान्छेहरूले मिलोमतोमा लिइराखेको अवस्था छ।
पैसा खाने को हो? कमिसन खाने। त्यसकारण यो विषय सभापतिज्यू कडा निर्देशन जानुपर्छ। र अर्को यसमा गुठी संस्थानको पनि यस्तै जग्गा अलमल छ। संस्कृति मन्त्रालय त हाम्रो मन्त्रीज्यू नै हो, गुठी संस्थान यसै अन्तर्गत पर्छ। गुठी जग्गाको पनि धेरै यसरी नै हिनामिना भइरहेको छ। र यो के गोकर्ण रिसोर्टको 3000 रोप्ने जग्गा पनि यसरी नै गएको छ त, कब्जा गरिरहेछन् कसले हो सरकारी सम्पत्ति। अनि यसरी भाडामा दिने भन्दै पछि बिक्री गर्ने, त्यसकारण यसको छानबिन हुनु पर्यो। र पहिला एउटा स्थलगत अध्ययन गरौँ। अब हिजो अस्तिको बैठकमा त पूर्व मन्त्रीहरूले भन्नुभयो नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त सुन तस्करको कब्जामा छ, हामीले सुन्यौँ त, यहाँ रेकर्ड छ नि। अनि उहाँले भन्नुभयो पूर्व मन्त्रीले नै 52 सालमा हामी यो के विमानस्थल हेर्न जिम्मा थियो, जाँदाखेरि त यति अराजक गैर जिम्मेवार सरकारको अरू ठाउँ नै छैन भनेपछि सबै उहाँहरूलाई थाहा छ, मन्त्री भएकाहरूलाई, प्रधानमन्त्री भएकाहरूलाई। अनि तुलु तुलु हेर्ने, अनि यो देश यो अवस्थामा पुर्याउने। त्यसकारण सबै प्रधानमन्त्रीहरू योभन्दा अगाडिकोलाई बयान लिनुपर्छ र सम्बन्धित मन्त्रीहरूलाई बयान लिनुपर्छ, सम्बन्धित अधिकारीहरूलाई बयान लिनुपर्छ।
त्यसमा समन्वय गरेर यसमा मन्त्रालयको स्पष्ट कार्ययोजना, हामी कति महिनाभित्र के काम गर्छौँ भन्ने आयो भने बल्ल त्यसमा यो समितिले छलफल गर्नु उपयुक्त हुन्छ। नत्र भने उही चाहिँ के भने पिङ यता मचायो उतै गयो, फेरि यता आयो, फेरि अर्को बैठक बस्यो, फेरि त्यही श्रृङ्खला रिपोर्टिङ गर्यो, फेरि चाहिँ के भने मान्यहरूले आफ्नो धारणा राख्ने क्रम, यो त कहिल्यै पनि टुङ्गिँदैन। किन हामीले समितिले एउटा यो छलफल गरेर निर्देशन पनि दिइसकेको अवस्था छ। त्यो निर्देशन लागू गर्ने क्रममा अब मन्त्रालय कार्ययोजना आइसकेपछि बल्ल त्यसमा हाम्रा आफ्ना कुराहरू भन्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। फेरि निर्देशन उप निर्देशन, त्यो निर्देशन उप निर्देशनको खासै अर्थ रहँदैन, त्यो त यो अनएन्डिङ श्रृङ्खला जस्तो हुन जान्छ। त्यसो भएकोले मेरो के आग्रह छ भने बरु 3-4 दिन उहाँहरूलाई कति समय लाग्छ त्यो समय दिउँ, त्यस पछाडि समितिको बैठक बोलाउँ र उहाँले स्पष्ट कार्ययोजना ल्याउनुहोस्। धेरै दिन पनि लाग्दैन यसमा, किनभने यो हाम्रो चाहिँ सरकारले जुन सम्पत्ति हडप्न खोजिएको छ त्यो कुरा फिर्ता ल्याउनुपर्छ। अनि सेयरको कुरा चाहिँ के भने खर्च अनावश्यक देखाएर नभएका कुराहरू चाहिँ सेयर बढाएर घटाएर अनि सरकारको सेयर जिरोतिर पार्ने, सम्पूर्ण सम्पत्ति हडप्ने खालको जुन तरिका अपनाइएको छ त्यो चिजलाई चाहिँ नियन्त्रित गर्नको लागि स्पष्ट कार्ययोजना आओस्।
दोस्रो, यी सबै कुराहरूको दुरुपयोग कतिको भइरहेछ त्यो तारागाउँको सन्दर्भमा खास गरिकन अहिले जुन कुरा उठेको छ यो बौद्धमा रहेको जग्गाको बारेमा, त्यो लिन खोजिएको छ, हायत होटलले त्यसलाई लिन चाहिरहेछ, भनौँ हडपिन खोजिएको छ, एकलौटी बनाउन खोजिएको छ, राज्यको सेयर घटाउँदै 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 लिन गइरहेछ, 22%बाट 9%मा झारिसकेको छ र मुनाफा कति भइरहेछ एकातर्फ, राज्यलाई देखाउने कति गरेको छ, राज्यले कति पाउने रहेछ लाभांशहरू, यी पनि कुराहरू त्यतिकै छन्। त्यसैले सबै कुराहरूलाई चाहिँ ध्यानमा राख्नुपर्ने पनि आवश्यकता छ भने अहिले यो आएको 148 रोपनी जग्गाको, 150 रोपनी जग्गाको कुरा, यो सबैको सन्दर्भमा वास्तवमा सरकारकै दृष्टिकोण के हो त? समितिको धारणा, तारागाउँ विकास समितिको धारणा समितिले लिकन सरकारले धारणा बनाओस्, मन्त्रालयले एउटा रिकमेन्डेसन, एउटा सोच, एउटा प्रस्ताव के राख्न खोजिरहेको छ त्यो पनि ल्याओस्। र वास्तवमा स्थिति के हो? एकजना मान्य सदस्यले भन्नुभयो कि यो तारागाउँसँग कति जग्गा जमिन छ।